संरक्षण बन्द गर,
बन्द गर, बन्द गर।
वास्तविक भूमिहीन पहिचान गर,
पहिचान गर, पहिचान गर।
नक्कली दावेदारलाई विस्थापित गर,
विस्थापित गर, विस्थापित गर।
अनाधिकृत बस्ती खाली गर,
खाली गर, खाली गर।
बागमती सभ्यता संरक्षण गरौँ।
संरक्षण गर।
खालको संस्कृतिको विकास हुनुपर्छ भन्ने हाम्रो अभियान हो र हामीले यो अभियान चाहिँ महानगरपालिकाले जुन अहिले सुकुम्बासी बस्ती हटाउनका लागि एउटा अभियान चलाउन खोजेको छ, त्यसमा हाम्रो साथ र समर्थन र यो सुकुम्बासी बस्तीलाई चाहिँ समुचित ठाउँमा महानगरले व्यवस्थापन गर्नुपर्छ वा सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो सरकारसँग माग समेत रहेको छ।
हजुर, हस्, त्यही त अहिलेकै अवस्थामा उठाउँदा कतिपयको बिल्लीबाट होला, एउटा वैज्ञानिक तरिकाले मूल्याङ्कन गरेर गर्नु पर्ला नि त, होइन सर? के हो
यो त तपाईँलाई पनि थाहा छ, यो धेरै अगाडिदेखि महानगरपालिकाले सूचना जारी गरेको छ, त्यसै गरी यो भूमि आयोगले गरेको छ, अरू विभिन्न निकायहरूले गरिसकेको छ र उहाँहरूको अलिकति जबरजस्तीपना हो कि जस्तो लाग्छ। उहाँहरू आफै हट्दै त सबैभन्दा ठुलो कुरा त्यही हो, उपलब्धि नै त्यही हो। र उहाँहरूले अलिक जबरजस्ती गर्नुभएको छ, हट्न मान्नु भएको छैन, उहाँहरूलाई बनाएको ठाउँमा जान पनि मान्नु भएको छैन।
हजुर
त्यसकारण यो बस्ती चाहिँ खाली गर्नुपर्छ भन्ने खालको हाम्रो भनाइ हो।
हजुर, हुन्छ मान्यज्यू, अगाडि आउनु त।
हस्, धन्यवाद।
सुनिल केसी मान्यज्यू हुनुहुन्छ, तपाईँ यही क्षेत्रको सांसद हो होइन?
एकदम
यो काठमाडौँ क्षेत्र नम्बर 2 पर्यो होइन?
हजुर,
अहिले फेरि तपाईँ यो बागमती सभ्यता संरक्षण गरौँ, यसको अर्थ चाहिँ अहिले जुन अनाधिकृत बस्ती भनिएको छ, सुकुम्बासी बस्ती पनि भनिन्छ, खाली गरौँ भन्ने विषयमा हुनुहुन्छ। तपाईँको भोटर नै होला नि यहाँ जुन सुकुम्बासी बस्तीका व्यक्तिहरू पनि, किन यसरी उहाँहरूको विरुद्धमा लाग्नुहुन्छ?
कसैको विरुद्धमा कोही लागेको होइन। पहिला कुरा यो हामीले क्लियर हुनुपर्छ। यो महानगरपालिकाले धेरै अगाडिदेखिबाट सूचना निकालेको थियो।
हजुर
त्यो सूचनालाई मान्ने कि नमान्ने उहाँहरूले जुन हामी नै सबैभन्दा ठुलो कुरा हो, तपाईँहरूको दृश्यमा तपाईँहरूले देखिरहनु भएको थियो, यो अस्ति भर्खर बनाएको रोड हो। यो रोडमा पनि तपाईँको टायरहरू बालेर हामीभन्दा शक्तिशाली कोही पनि छैन भनेर जसरी उहाँहरू मैदानमा आउनु भएको छ कि यो देशमा कानुन छैन, यो देशमा राज्य छैन, त्यसैले गर्दाखेरि होइन, गलत कुरालाई त गलत भन्नुपर्छ होला नि त। त्यसैले गर्दाखेरि त्यो कुराहरू गलत भयो। कमसेकम बागमती भनेको तपाईँको एउटा सभ्यतासँग जोडिएको, हाम्रो धर्मसँग जोडिएको र कमसेकम यो ठाउँ तपाईँले देखिरहनु भएको छ, यहाँ रोडहरू पिच भइरहेका छन्, यहाँ बाटाहरूको लागि तपाईँका विभिन्न संरचनाहरू बन्दैछन्, यहाँ वृक्षारोपण हुँदैछ, कमसेकम हरियाली बनाऊ, राम्रो बनाऊ भनेर कि हामीले गलत गऱ्यौँ र हामीले पक्कै पनि गरेनौँ। र अर्को कुरा तपाईँले भनेको जस्तो गरेर हामीले यो समय धेरै अगाडिदेखिबाट दिएको, योभन्दा अगाडि पनि महानगरपालिकाले विभिन्न तपाईँको विज्ञप्ति चाहे त्यो गोर्खापत्रमा होस् चाहे विभिन्न ठाउँमा निकाल्दाखेरि पनि उहाँहरूले अटेर गरिसकेपछि होइन, अब कि अब कानुनै छैन भन्नु पर्यो कि राज्य नै छैन भन्नु पर्यो, त्यो त पक्कै पनि होइन होला। त्यसैले गर्दाखेरि होइन, हामी ती कमसेकम हामी बुझेका जानेका मानिसहरूले ती कमसेकम उहाँहरूलाई त्यहाँभित्र साँच्चीकै भएका पीडितलाई सरकारले राज्यले तपाईँको उचित स्थानमा जानु भन्दाखेरि पनि उहाँहरू नजाने। अब त्यहाँभित्र भएका तपाईँहरूले विभिन्न कुराहरू त्यहाँभित्रकै धेरै कुराहरू योभन्दा अगाडि थापथरीका केसहरूमादेखि लिएर विभिन्न कुराहरूमा तपाईँहरूले देख्नुभयो, कोही जापान रे, कोही अस्ट्रेलिया रे, कोही कहाँ रे, कोही कहाँ रे, कोहीको घर अर्को ठाउँमा रे, कोही भाडामा दिएका छन्, कोही सटर दिएका छन्। पक्कै पनि त्यो जग्गा त्यसको लागि त होइन होला नि त। कमसेकम त्यो कुरामाथि हामी सबैजना एकजुट भएर यो बनाउनुपर्छ, यसलाई हाम्रो नगर सुन्दर सफा हराभरा बनाउनुपर्छ, हरियाली बनाउनुपर्छ भनेर त्यो अभियानमा हामी जोडिएर अगाडि बढेका।
हजुर, अहिले के छ त, एकमत छ सङ्घीय सरकार, सङ्घीय सांसददेखि लिएर प्रदेश सभाबाट तपाईँ हुनुहुन्छ, कतिपय जनप्रतिनिधिले त स्विच अफ गरेर बसेका छन् भन्ने पनि कुरा छ। मेयर बालेन्द्र शाह लगायत महानगर प्रहरी, अरू सुरक्षा निकायका प्रहरीहरू पनि हामी यहाँ देखिरहेका छौँ। समन्वय तालमेल मिलेको हो, अगाडि बढ्नुहुन्छ अब?
अब कोसँग के तालमेल मिल्यो मिलेन महानगरपालिकाको त्यो एउटा पाटो भयो, बुझ्नु भएन।
हजुर
हामी ती कमसेकम महानगरपालिकाले उठाएका कुराहरू सही छ, सहीलाई ती हामी जतिका युवाहरूले सपोर्ट र साथ दिनुपर्छ। हामीले उहाँहरूले राम्रो गरेका कुरामा सही र सपोर्ट र साथ दिनुपर्छ भनेर अहिले हामीले तपाईँहरूले जसरी ती हामीलाई झन्डै 1.5-2 घन्टादेखिबाट यो मैदानमा देख्नुभएको छ, यहाँ हामी रहर लगाएर बसेको होइन। कमसेकम हाम्रो नगर हाम्रो सहर हिजो जस्तो थियो त्यस्तो बनाऊ भनेर हामी अगाडि बढेका हौँ। अब यसमा तपाईँको कसले साथ दिन्छ दिँदैन त्यो उहाँहरूको पाटो भयो, तर यो देशको एउटा जिम्मेवार नागरिक यहाँ जति पनि देखिरहनु भएको छ, हामी सबैजना जिम्मेवार नागरिक हो। एउटा देशमा एउटा नागरिकको पनि केही कर्तव्य हुन्छ यहाँ जन्मिसकेपछि, हो त्यो कर्तव्य पुरा गर्नको लागि चाहिँ हामी सबैजना एकजुट भएर कसले के गर्यो त्यो उहाँहरूको पाटो भयो, तर हामी सबैजना त्यो महानगरपालिका हामी त्यो एकजुट भएर यो समस्या समाधान गर्नुपर्छ, सुन्दर हराभरा हरियाली काठमाडौँ बनाउनुपर्छ भनेर अहिले हामी सबैजना त्यसरी जोडिएर ती हातेमालो गरेर यो मैदानमा हामी उपस्थिति भएका हौँ।
वास्तवमा यो मैदानमा आउनु मात्रै ठुलो कुरो हो कि जस्तो विगतमा थापाथलीमा पनि त कतिपय ढुङ्गामुढा भयो, ब्याक हुनुपर्ने अवस्था थियो महानगरपालिकाको लगायत सुरक्षा निकायको।
कमसेकम तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने महानगरपालिका स्वतन्त्र रहेछ, योभन्दा अगाडि त त्यति पनि भएको थिएन। खालि तपाईँको चाहिँ त्यसलाई तपाईँको एउटा भोटर ब्याङ्कको उसमा मात्र तपाईँको लिएको छ। हामी त त्यो मात्र होइन कि हामीले हाम्रो नगर बनाउन पाइँदैन, हामीले हाम्रो सहरलाई अगाडि बढाउन पाइँदैन। विकास गर्ने भन्ने मुखले बोल्ने, त्यसपछि विकास त तपाईँको मुखले बोलेर त पक्कै पनि हुँदैन होला, कामै गर्नु पर्ने होला। अहिले बागमती सभ्यताले जसरी यो कामहरू गरिरहेको छ, यहाँ तपाईँका सबै कुरा भयो भने त्यो त सबैको लागि फाइदाको कुरा हो नि त। त्यसैले गर्दा तपाईँलाई फाइदाको कुरा हो, हामीलाई फाइदाको कुरा हो। त्यसैले गर्दाखेरि हामी ती हाम्रो कुराबाट ब्याक सर्दैनौँ। हामीले जुन उद्देश्य बोकेर अगाडि बढेका छौँ त्यसमा हामी जहिले पनि अगाडि हुन्छौँ। तपाईँले भनेको जस्तो गरेर थापाथलीमा तपाईँको सबैजनाले, किनभने त्यो समस्या भनेको मेयर साहबको मात्र होइन, त्यो समस्या भनेको सुनिल केसीको मात्र होइन, यहाँ भएका मानिसहरूको मात्र होइन, त्यो समस्या सबैको समस्या हो। त्यो समस्यालाई सबैजनाले यो समस्याको समाधान गर्नुपर्छ भनेर हिजो ब्याक साइडमा बस्दा र चिया पसलमा गफ गर्दाखेरि ती यो समस्या हो भन्ने, तर फिल्डमा त सबैजनाको सपोर्ट र साथ चाहियो नि त। त्यही नेताजीहरूले पनि विभिन्न ठाउँमा बोल्दाखेरि त यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, बोलेर त पक्कै पनि देश बन्दैन होला। आज देशको अवस्था के भइरहेको छ हामीलाई राम्रोसँग थाहा छ। त्यसैले गर्दाखेरि हामी जस्ता बुझेका नागरिक अब एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर हामी ती यो कुराबाट कदापि पछाडि हट्ने छैनौँ। हामी गलतलाई गलत र सहीलाई सही भन्नको लागि हाम्रो बुवा आमाले पढाएको हो, हामीलाई हाम्रो गुरुले पढाएको हो। त्यसैले गर्दाखेरि यो कुरा गलत छ भन्नको लागि नै आज हामी मैदानमा यसरी उत्रेको हौँ।
आज मैदानमा जुन प्रहरी बल लगायत महानगर प्रहरीको कुरा गर्ने हो भने, टिमको कुरा गर्ने हो भने डोजरसहित तयार छ भन्ने कुरा पनि हामीले सुनेका थियौँ। तपाईँहरू खास अलिकति यो बस्तीलाई अलिक त्राहिमाम बनाउन हो कि कामै गर्न आउनुभएको?
होइन, यो तारेमाम गर्ने कुरा हुँदैन।
खोइ त काम सुरु गर्नुभयो।
हरेक कुराहरू उहाँहरू पनि बुझ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ। तपाईँको यो के अरे त्यो भङ्गेरालाई त गुलेले हाने जस्तो कुरो होइन। हरेक कुराको होमवर्क हुन्छ। के अरे यसबाट तपाईँको भोलि कोही पनि दुर्घटना नहोस् भनेर महानगरपालिकाले पनि त्यो कुराहरू पनि सोच्दैछ। तपाईँले थापथलीको केसहरू जोड्या भएर त्यो कुराहरू पनि धेरै आएका छन्। मान्छे त तपाईँको सबैजना हामी दाजुभाइ नै हौँ नि त। त्यसैले गर्दाखेरि कोही पनि घाइते हुनु भएन, कसैले पनि तपाईँको हात हतियार युज गर्नु भएन। तपाईँहरूको मिडियामा देखाएको थियो पहिला थापथलीमाथि विभिन्न हात हतियार लिएर आएका दृश्यहरू पनि तपाईँहरूको मिडियामा देखाएको थियौँ। कमसेकम सहज वातावरणमा सहज तरिकाले यो समस्याको समाधान गरौँ भनेर हामी अगाडि बढेको।
हजुर, यो जुन सभ्यता बचाउ अभियानको पनि हुनुहुन्छ होइन, जो विभिन्न व्यक्तित्वहरू हामी देखिरहेका छौँ जो बागमती सभ्यता बचाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। सर, अब समस्या समाधान के हुन्छ त? अब यो बस्तीको मानिस अब फेरि गराउनु पर्ने अवस्था छ कि छैन?
होइन, सबैजनालाई एकजुट भएर यो समस्याको समाधान गर्नको लागि एक्लैले हुँदैन। यो सबैको सामूहिक समस्या हो। सामूहिक समस्यालाई सबैजना मिलेर अगाडि बढ्नुपर्छ। एक्लैले कसैले केही पनि हुँदैन। यो समस्याको समाधान गर्नको लागि तपाईँ पत्रकारहरू पनि अगाडि बढ्नुपर्छ, बुझ्नु भएन?
हजुर म्याडम नमस्कार।
त्यतिखेर तपाईँहरूले पनि क्यामेरा बन्द गर्नुपर्छ, किनभने यो समस्या सबैको समस्या हो। यो काठमाडौँको समस्या। हामी हरेक मानिस झन्डै 50 लाखभन्दा बढ्ता मान्छे काठमाडौँमा बस्ने, यो समस्या तपाईँको हो मेरो हो होइन भन्न पक्कै पनि मिल्दैन होला। त्यसैले गर्दा यो समस्या सबैको हो। उहाँहरूलाई सरकारले हिजोको दिनमा उचित स्थान बनाएको छ, त्यो उचित स्थानमा गएर सुकुम्बासी ठ्याक्कै छुटिन्छ, हुकुमबासी पनि त छुटिन्छ होला नि त। यो कुराहरू त विविध तपाईँहरूको मिडियामा आएको छ नि त। त्यसैले
यहीँनिर नि मानिजी एउटा प्रश्न गरेँ मैले।
होइन, मानिसजीले एउटा कुरा, एउटा प्रश्न आउँछ एउटा
हामीले गएको कुरा सुकुम्बासीहरूबाट के सुन्यौँ भने हामीहरू चाहिँ विकल्प बिना नै उहाँहरूले हटाउन जबरजस्त बल प्रयोग गर्न थाल्नुभयो, हाम्रो कुरा सुनिएन भनेर भन्नुभन्दा भनेर भनिराख्दाखेरि उहाँहरूले उपत्यकामा क्यामेरा बोल्न चाहनु भएन, तैपनि राज्यको तयारी अलिकति नपुगेको भएर ब्याक हट्नुपर्ने स्थिति आएको हो कि
एकजनाजी यहाँ सुन्नु, एकजनाजी विकल्प भने चाहिँ के अरे?
होइन, राज्यको तयारी त किन नपुग्नु, धेरैचोटि सूचना दिइसकेको छ।
होइन?
सूचना एकचोटि मात्रै दिएको होइन। यो समस्या झन्डै तपाईँको काठमाडौँमा धेरै वर्षदेखिबाट हो।
होइन नि, विकल्प चाहिँ के दिनुपर्ने
यो कसरी बुझ्ने भन्ने कुरा हो।
होइन, हुन्छ, के भन्नु
होइन, विकल्प चाहिँ के दिनुपर्ने?
विकल्प बाँस दिने होला सर,
अनि बास दिनको लागि चाहिँ बनाएको ठाउँमा चाहिँ नजाने। ल एउटा कुरो गर्नु, यहाँ एकजना सुकुम्बासी कोही छ भने देखाउनु त मेरो अगाडि, म दिन्छु बास।
कोही हुनुहुन्न त्यसो भए?
देखाउनु नि त, देखाउनु नि त।
नक्कली मात्रै हो।
यहाँ तपाईँको सुकुम्बासीको अध्यक्ष कहाँ काठमाडौँमै यहीँ राजधानी तीन तीनवटा बिल्डिङ छन्।
भोलि घर खाली हुन्छ। होइन, तर सरकारले भनेको छानबिन गर्ने भने सरकारले भनिरहेछ त, छानबिन गर्दाखेरि को छ अब त?
अनि जे पाए एकछिन, यो सबै यो चाहिँ भोटको राजनीति हो।
नै एउटा कुरा त छ, उयो छानबिन गर्ने गरेपछि सुकुम्बासी कति हुन्छ के हुन्छ त्यसलाई गरेपछि आधी सुकुम्बासी कति छ कि छैन त्यो त एउटा उयो सरकारले गर्नु पऱ्यो नि त, हो कि होइन भन्नु न।
2046 सालको परिवर्तन पछाडि अहिलेसम्म जति छानबिन आयोग बने त्यो आयोगले दिएको प्रतिवेदन कुनै एउटा कार्यान्वयन भएको छ भने मेरो अगाडि ल्याउनुहोस् प्रतिवेदन।
होइन, आयोग त 2045 सालमा बनेको आयोग अहिलेसम्म त उसले उयोलाई पनि बालेन शाहलाई पनि
यो
आयोगसँग सुकुम्बासीको तथ्याङ्कन छ भने ल्याइदिनु।
पठाउँदाखेरि
चाहियो नि त।
72,000 बिघा आयोगले बेचिसकेको छ, दिइसकेको सुकुम्बासीको नाममा केही तथ्याङ्कन छ भने दिने आउनु।
कुनै तथ्याङ्कै छैन भन्ने सुनेको छु है।
न तथ्याङ्कन 77,000 बिघा भनेको ख्याल गर्ने हो।
होइन, बालेन शाहले
ल, पृथ्वीबिन्दु महर्जन म्याडम हुनुहुन्छ। तपाईँ यो सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ होइन?
हामी उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिको संयोजक म पृष्ठभन्दा महर्जन।
यहाँको नामसहित जाउँ न।
म 2 हात 10 औँला जोडेर बिन्ती गर्छु कि सार्वजनिक जग्गाको ऐन के हो होइन?
हजुर,
सार्वजनिक जग्गाको ऐन अनुसार राज्यले कदम चलाउनु पर्छ कि पर्दैन? खोला बागमती भनेको संरक्षण तपाईँ हामीको दायित्व हो कि होइन? होइन, त्यसलाई संरक्षण हामीले गर्नुपर्छ कि पर्दैन? खोलामाथि अव्यवस्थित बस्तीलाई हटाउँदा बालेन शाहलाई किन यति, मेयरज्यूलाई किन यति हस्तक्षेप राजनीतिक दलबलको? हाम्रो आम जनताको प्रश्न है, यो कुनै नेतागिरीको प्रश्न होइन, आम जनताको मानसिक सरोकार। राजधानीको रैथानेको घर बनाउँदा मापदण्ड छोड्नुपर्ने, त्यही मापदण्ड छोडेकोमा अनाधिकृत बस्ती बनाउनु मिल्ने, त्यसलाई हटाउनु खोज्दा राजनीतिक दलबलले किन संरक्षण दिइरहेको छ? त्यो हामीले सोच्नुपर्ने बाध्यता भइसकेको छ। अब हामी स्थानीयहरू सचेत भइरहेको छ, देख्नु भएको छ नि,
भनेको अहिले जो जो हुनुहुन्छ यहाँ तपाईँहरू स्थानीय हो?
हामी स्थानीय नै हो, पक्कै त्यो स्थानीय हो, हामी कुनै बाहिर जिल्लाबाट आएको पनि होइन।
हजुर,
उहाँलाई आफ्नो जिल्लामा व्यवस्थित गर्यो भने हाम्रो पनि माग छ, नभए होइन।
भनेको अब जुन सुकुम्बासी बस्ती हटाउने भनेर महानगरपालिकाले,
सुकुम्बासी तपाईँहरू नभन्नु, म हामी पनि भन्दिनँ। तपाईँसँग छ सुकुम्बासीको तथ्याङ्क छैन, हामीसँग पनि छैन।
हजुर
उहाँहरू सुकुम्बासी छ भने प्रमाण खै देखाउनु।
के त उहाँहरूलाई के भने अव्यवस्थित बसोबास गर्नु अनाधिकृत
अव्यवस्थित, अव्यवस्थित अनधिकृत, अव्यवस्थित भनेको होइन, अव्यवस्थित भनेको सरकारी जग्गा या एलानी जग्गामा बसेकोलाई भन्छ।
भनेको जुन, सुन्नु न,
यो सार्वजनिक जग्गा हो, तपाईँ हाम्रो सबैको जग्गा हो, त्यहाँ खुल्ला हुनुपर्छ। राजपत्रमा उल्लेखित छ खुल्ला जग्गा खुल्लै गर्नुपर्छ। सार्वजनिक जग्गा कसैको पनि बस्ती बनाउनु मिल्दैन। त्यो आधारमा हामीले राजनीतिमा राज्यले के गरिरहेछ, उनीहरूलाई त्यो भोटको ब्याङ्कमा प्रयोग गरेर उनीहरूलाई राखिरहेछ कि हामी सबै गएर अब त्यसो तुलीखेलमा बस्नु जाउँ त, के कसले रोकेको छ, जाउँ न त, उनीहरूलाई ठाउँ छ, हामीलाई रैथानालाई ठाउँ दिनु पर्दैन। ल जाउँ सबै, तपाईँहरू सबै गएर त्यहाँ बास बस्नु।
भनेपछि समाधान के भनिदिनुहोस्, समाधान के
जुन तपाईँले सुन्नु न, हजुरले सुन्नु न, तपाईँकै कुरा गरौँ अथवा यो जुन महानगरपालिकाले पटक पटक जुन थापाथलीमा नि प्रयास गर्यो, बागमती सभ्यता जुन समिति भन्ने छ उसले पटक पटक सूचना निकाल्छ, बागमती थापाथलीमा त ढुङ्गामुढा प्रहार पनि भयो। अहिले जुन सङ्घीय सरकारले त्यति बेला सहयोग गरेन भन्ने खालको आरोप पनि हामीले सुन्यौँ, अथवा त्यो सत्य के हो आफ्नो ठाउँमा छ। अहिले स्थानीयहरू आफै महानगरको कदमलाई साथ दिँदै आएका हुन् त्यसो भए बाहिर, त्यसरी बुझौँ।
हामी एकदम स्वतन्त्र मेयरज्यू भएर यति साहस गरेर उहाँ अगाडि आउनु भएको छ। तपाईँहरू सबैले सहयोग गर्नु, समर्थन गर्नु। तपाईँले भर्खरै कुरा गर्दा चाहिँ नि गृहमन्त्रीले चाहिँ नि हाम्रो यो स्थानीय सरकारलाई साथ दिएको अवस्था अहिले पनि छैन, अस्तिको विगतमा पनि थिएन, थापाथलीको काण्डमा पनि थिएन।
अहिलेको गृहमन्त्रीले पनि दिनुभएको छैन त्यसो भए?
खै त दिएको छ र? छ र?
यत्रो नेपाल प्रहरी देखिरहेका छौँ हामीले, सशस्त्र प्रहरी।
देख्नु भएन? अनाधिकृत बस्ती खोला मिचेर बस्ती हटाउनु खोज्दा त्यहाँ टायर बाल्नु भएको देख्नु भएन?
हजुर हजुर,
साथ दिनु भएको छ, मुख दर्शन भएर प्रहरी बसाल्नु भएको छ। यदि यही काम रैथाने र हाम्रो निजी जग्गा लालबजार भएकोहरू घर पड्काउँदा यही प्रहरीले हामीलाई दमन गरेर हटाउँछ।
भनेको त सुन्नु न, उतापट्टि जुन सुकुम्बासी बस्ती अथवा अनधिकृत यहाँले भने जस्तो बस्तीमा बस्ने पनि नेपाली जनता, तपाईँहरू पनि नेपाली जनता, तपाईँहरू भन्नुहुन्छ महानगरको सपोर्टमा अथवा यो बस्ती हटाउनुपर्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई यहीँ बस्नुपर्छ। यो त जनता जनता भिडाउने काम भएन र भनेको, यो सरकारको निकम्मापन भएन।
जनता जनता भेटाउने भएन होइन। एउटा मानवको कुरा गर्नुभयो भने त्यहाँ मानव बस्ने ठाउँ हो र त्यो हेर्नु त त्यहाँ कस्तो छ, बारिस आउँछ, पानीहरू पर्दाखेरि केही दुर्गन्ध हो, त्यो दुर्घटना हुने सम्भावना छ कि छैन होइन?
हजुर,
त्यो मानव बस्ने ठाउँ हो। अनि खोला मिचेर बनेपछि अनि हामीले खोलाबाट पहिला पानी खान्थ्यौँ, अहिले त पानी खानुहुन्छ, सभ्यता बिगारेछ। हाम्रो सभ्यता जोगाउनु पर्दैन, तपाईँ हाम्रो दायित्व होइन, उहाँहरूको पनि दायित्व हो। उहाँहरू आफूले सचेत भएर छोडेर जानुपर्ने ठाउँ हो कि होइन? माग्नु, आफ्नो जिल्लामा गएर माग्नु, बिघा बिघै माग्नु, हामीलाई केही प्रब्लम छैन। तर 74 जिल्लाको मान्छेहरू 3 सहरमा यो 3 जिल्लामा आएर बस्यो भने यो उपत्यका कस्तो हुन्छ? तपाईँ आफै विचार गर्नु। संरक्षण गर्नु पर्दैन, आफ्नो भूमिको संरक्षण गर्नु पर्दैन।
हेलो,
तपाईँ उहाँहरू आफ्नो गाउँ जिल्लामा गएर उत्पादन गर्नु, समृद्धि नेपाल बनाउनु, सुरक्षित नेपाल बनाउनु न।
सुन्नु न, सुकुम्बासी अथवा उहाँहरू जो बस्तीमा बस्नुभएको छ उहाँहरू त यहाँको रैथाने पनि त होला नि,
सुकुम्बासी नभन्नु, हामी उहाँहरूलाई सुकुम्बासी भन्दैनौँ, हामी सुकुम्बासी अवहेलना पनि गर्दैनौँ।
उहाँहरू रैथाने पनि हो कि बा, पहिचान त भएको छैन हो उहाँहरू।
छ नि, किन छैन? उहाँहरूको त अब सुकुम्बासीको अर्थ के हो?
हजुर,
सुकुम्बासीहरू ब्याङ्क ब्यालेन्स हुँदैन, काम हुँदैन, वा उहाँहरूलाई बस्नलाई एउटा भूमि पनि हुँदैन। उहाँहरूको त अरू अरू ठाउँमा त बिल्डिङ छ नि, देखाउनु भएको छ तपाईँहरूको मिडियाबाट, हामीले तपाईँहरूको मिडियाबाट देखाएको छौँ होइन?
कतिपय कुरा आएको छन् बाहिर। हजुर, मैले भनेको चाहिँ जुन यहाँहरूले भन्नुहुन्छ काठमाडौँ अथवा नदी किनारमा बस्ने चाहिँ सबै काठमाडौँ बाहिरका भन्नुहुन्छ नि, कतिपय काठमाडौँकै लोकल पनि त हुनुहुन्छ होला नि त।
लोकलहरू पनि छ, नभए भने त्यही त हामीले त्यही भन्यो, 3 पुस्ताको छानबिन गरी स्थानीय सरकार लगत सङ्कलन गरेर उहाँलाई यहीँ केही बन्दोबस्त गर्नुपर्छ भन्ने हाम्रो पनि माग थियो होइन?
हजुर
अब यस्तै गर्दाखेरि सुकुम्बासीलाई भूमि एउटा चाहिँ हामी राष्ट्रिय भूमि आयोग र सुकुम्बासी भूमि आयोगलाई के भन्नु भने भूमि बाँड्ने काम चाहिँ कतै हुँदैन। किन भूमि बाँड्दाखेरि सुकुम्बासीको कहिले पनि समापत्ति हुँदैन, किनभने यो त निरन्तर जन्माएको हुन्छ क्या।
हजुर,
त्यसलाई बरु रोजगारी दिउँ, शिक्षा दिउँ, या केही बन्दोबस्त गरौँ, या आवास बनाइदिउँ, जस्तै नागार्जुनमा छ भन्ने सुनेको छु नि होइन, त्यहाँ बस्ने एउटा अपार्टमेन्ट बनाएको छ, त्यहाँ गएर राखिदिनु कि। भूमि बाँड्दाखेरि उपत्यकामा भएको सबै भूमि सुकुम्बासीको नाम बाँड्दै हिँड्ने त, अनि उपत्यकामा सार्वजनिक जग्गा, कृषि योग्य जग्गा कहाँबाट पाउँछ? अनि के उत्पादन गरेर खाने, अनि आयात गरेर खाने होइन?
त्यही त, भूमि आयोग लगायतका विभिन्न आयोगहरू छन्, उनीहरूले पनि छानबिन गरेर न्याय देला नि त फेरि।
अर्थतन्त्र हेर्नु पर्दैन। अब भूमि आयोगले देखिरहन्छ सुमागीलाई जग्गा दिइरहेछ, उहाँ सुकुम्बासी हो र? हो र? तपाईँहरूलाई सोध्छु नि, सुमार्ग दिइरहेछ नि त। खाने भारो भूमाफिया हो क्या भूमि आयोग भनेको हो। वास्तविक भूमि सुकुम्बासीलाई उनीहरूले न्याय दिँदैन, पिटिको पिटिटै पार्छ भूमिहरू सुकुम्बासीलाई, यो हामीलाई ग्यारेन्टी छ।
भनेको तपाईँहरू स्पष्ट रूपमा मेयर बालेन्द्र शाहको अभियानलाई साथ दिन आउनुभएको।
हामी उहाँको सही कामलाई साथ, उहाँले कुनै गल्ती गर्ने हामी विरोध पनि हामी गर्नेछौँ। हामी स्थानीय हो, सचेत नागरिक।
तपाईँले केही कुरा जान्न चाहनुहुन्छ?
नमस्कार, म चाहिँ मुना नेउपाने। मेरो चाहिँ वास्तविक भनाइ भनेको अघि पनि भनिसक्नुभयो उहाँहरूले, जबकि सुकुम्बासी भनेर नभनौँ भनेको छ, यो अनाधिकृत रूपमा बसोबास गरिरहनुभएका यहाँका बस्तीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने अभियानमा साथ दिनलाई भनेर आएका हौँ हामी। र म पनि अब विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध, सरसफाइ अभियानदेखि लिएर बागमती सभ्यता अभियानसँग पनि आबद्ध भएको हुनाले र मेरो एउटै मात्र भनाइ छ, वास्तविक भूमिहीन चाहिँ पहिचान गरेर र जो चाहिँ नक्कली भूमिहीन हुनुहुन्छ राज्यभित्र चाहिँ कुनै पनि बसोबास गर्ने योग्य नभएका जमिनहरू अथवा उहाँहरूको नाउँमा चाहिँ कुनै पनि प्रपर्टीहरू छैन भनेदेखि त्यसलाई चाहिँ वास्तविक रूपमा छानबिन गरेर उहाँहरूलाई चाहिँ नभएकाहरूलाई दिलाउने र उहाँहरूको बसोबासको बन्दोबस्त गराउने, रोजगारी सिर्जना गराउने, कुनै ग्यारेन्टी गराउने, उहाँहरूको आफ्नो जीवन चलाउन सक्ने जीवन उपयोगी सिपहरू प्रदान गर्ने अथवा रोजगारी सिर्जना गर्ने र जो चाहिँ अथाह रूपमा अब अरू व्यक्तिको भन्दा पनि अथाह रूपमा उहाँहरूसँग प्रपर्टी छ, उहाँहरू आफै चल्न सक्नुहुन्छ भने यसरी हडपेर पनि किन बसिरहने त, उहाँहरू चाहिँ बस्न मिल्दैन भन्ने चाहिँ हाम्रो माग हो। र सम्बन्धित ठाउँमा चाहिँ यो राज्यले चाहिँ यो कुरालाई चाहिँ हेर्नुपर्छ, निगरानी राज्यको हुनुपर्छ र गलत कुरालाई प्राथमिकता दिँदै जाने अब यो चाहिँ ट्रेनै जस्तो भइसकेको छ। योभन्दा अगाडिका पनि विभिन्न नेतृत्वहरू परिवर्तन हुँदै गए, ती नेतृत्वहरूले पनि कहीँ कतै संसद भवनदेखि लिएर कहीँ कतै त निकाल्नु भएको थियो यो सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्छु भनेर।
त्यही त, यो समस्या एउटा राष्ट्रिय समस्याको रूपमा अगाडि आएको छ।
र यसमा चाहिँ अनि राष्ट्रिय
हिजोदेखि आजसम्म यो समाधान भएको छैन, जहिले पनि जिउका तिउ छ होइन। यसको पछाडि चाहिँ के कारण हुनसक्छ, समाधान किन नभएको हुनसक्छ, के लाग्छ तपाईँलाई?
त्यसैले चाहिँ मैले हजुर म यसको जवाफ के दिन्छु भने हाम्रो विचारमा चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने मैले अघि नै भने यो सुकुम्बासीको नाउँमा कुनै पनि राजनीतिक संरक्षण बन्द गर्ने बित्तिकै यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। यो सुकुम्बासीहरूलाई चाहिँ भोटर ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरेर चाहिँ विभिन्न आफ्नो एजेन्डाहरूमा चाहिँ बनाउने, यसलाई चाहिँ बन्द हामी यसको चाहिँ निराकरण गर्छौँ यो भनेर एक पक्षलाई जनतालाई आश्वासन बाँड्ने, भोट माग्ने र उहाँहरूलाई नै भोटर बनाएर चाहिँ उहाँहरूको थ्रुबाट नै भोट जितेर संसदमा पुगिसक्नुभएका र चुनाव जितिसक्नुभएका नेताहरूले चाहिँ वास्तवमै लोकतन्त्रको थिममा बसेर चाहिँ उहाँहरूले काम गर्नु भएन, सक्नु भएन भन्ने चाहिँ हाम्रो बुझाइ।
काम गर्न सक्नु भएन। बुवा के छ त, तपाईँ यहाँ आउनुभएको छ भनेपछि यो बस्ती हटाउनु नै पर्ने हो कि के हो अवस्था?
ए हजुर, हामीले देखाएको त यस्तो हुने खाने गरिब गुर्बालाई चाहिँ राम्रो होस्, हुन नहुनेलाई पाउँ होइन, केही नहुनेलाई चाहिँ बिचरालाई अनव्यर्थ गर्ने होइन।
हजुर
अझ
बुवा मास्क खोलेर बोल्नु सक्नुहुन्छ? अलिक मास्क खोलेर, अलि ठुलो आवाज,
मास्क खोल्नु न। तपाईँको नाम के हो?
मेरो प्रेम
प्रेम। यहीँको स्थानीयवासी हो तपाईँ?
हजुर, म यहीँको हो।
ए
अनि भन्दाखेरि त्यो बिचराहरू त्यो बालबच्चा देखेको विचारमा कुनै त त्यो हुँदै नहुने पनि छ नि होइन।
हजुर, अगाडि ल्याउनु न।
त्यो नहुनेलाई त्यो हुनेलाई त दिनुपर्ने पनि छ नि त, नहुनेलाई चाहिँ यसो विचार गरेर यसो कतै व्यवस्था गर्दा हुन्छ नि भन्ने कुरा नि। त्यो सबै हुने खाने त छैन नि होला नि, होइन र?
व्यवस्था गरेको छ, त्यहाँ बनाएको छ, उहाँहरू जानु
ठिक छ, राज्यले गर्नु पर्यो, सरकारले वास्तविक पहिचान गर्नु पर्यो दुखी पीडितहरूलाई।
होइन, त्यो हजुरले भन्नुभयो नि त्यो नापे कहाँ नापेमा बनाएको छ भने नि, त्यहाँको मैले अस्ति समाचार हेरेको, त्यो के भन्यो भने त्यहाँ मान्छे मात्र आएको छ भनेर त्यहाँ एउटा मान्छेले
हजुर नागरिक छ। त्यसमा त अब सरकारले पनि त्यहाँ चाहिँ अब सुरक्षा निकायले अब सुरक्षा कति दिने भन्ने त्यहाँको स्थानीय निकायको पनि सरोकार रहने हुनाले त्यसलाई व्यवस्थित
झन् बोकेर बस्यो अरे। अनि त्यहाँ यस्तो मान्छे राखेर छ अरे। त्यो मैले समाचार सुनेर देखेर मैले अनि त्यसै होइन, हामीलाई चाहिँ नि मतलब हजुरको हामीलाई त्यो जो बसोबास गरेर मान्छे छ नि तिनलाई चाहिँ त्यो हुने खाने माध्यममा दुआना साढे दुआना जति जग्गा छ यसो बनाएर बस्छ भनेर कतै व्यवस्था गर्दा हुन्छ नि होइन सर? भन्नु त मैले चाहिँ देखाएको कुरो क्या, अब हुने खाने भए त्यसो खोला नालामा त्यो पुरै बस्थ्यो होला होइन।
हाम्रो माग पनि यति हो, नहुनेलाई पहिचान गरेर दिलाउनु पर्यो र जसको छ, जो सम्पन्नशाली हुनुहुन्छ उहाँहरूले ओगटेर बस्नु भएन भन्ने कुरा हो।
अगाडि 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 परिचय छ दाइ, परिचय छ।
एउटा कुरा तपाईँहरूले नमस्कार, म राम लिम्बू।
हजुर,
मान्छे हो, मानव हो यार। यो राज्यले निम्ताको कुरा सुकुम्बासीको यो समस्या भनेको उठेर जान्दैन नि त, उठेर त्यो के हो? गाईबस्तु हो, धपाउनु खोजेको। यदि पत्रकार मित्रहरू सच्चा एउटा राष्ट्रको एउटा तपाईँहरू चौथो अङ्ग हो, यदि लेख्नुहुन्छ भने, यदि नेपालमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्छ नि, केही पनि आएको छैन।
चराको त एउटा गुण हो नि त।
यो हाइकमवाद यो उच्च वर्गको मात्र आएको छ कि गरिब सर्वसाधारणको आएको छैन। यसको लडाइँ अवश्य हुन्छ। म धेरै कुरा राख्न चाहिनँ यहाँहरूसँग मित्रहरू। आज एउटा यहाँ यो सभासद बोल्दैछ, पीडा यो बिल्डिङहरूमा बसेर त्यो ठाउँमा हिँडेर भित्र छिरेर पीडा के छ भन्ने कुरा हेर्नुपर्छ।
तपाईँहरूकै क्षेत्रबाट जित्नुभएको सांसद हुनुहुँदो रहेछ उहाँ अहिले बोल्ने।
बाहिर को हाम्रो क्षेत्र छैन, हामी सिङ्गो राज्यभरि छौँ।
हजुर हजुर, भोटर लिस्ट छ होइन यहाँहरूको?
एउटा कुरा भोट लिस्ट हाम्रो छ, यो भोट लिस्टको कुरा होइन कि नागरिक त हुँ नि हामी, होइन भोट दिँदा मात्र र।
छ। हजुर,
तर उहाँ जस्तो एउटा सभासद जस्तो त्यस्तो खालको चाहिँ नि बोलेर जाँदा तपाईँहरू के भन्नुहुन्छ? एउटा मानवता छैन, मानवीयता छैन। त्यतिकै पत्रकार तपाईँहरूले पनि रिक्वेस्ट गर्नुभएको छ, तपाईँहरूले पनि साथ दिनुहोस् भने के साथ दिनुहोस् तपाईँहरूले भन्नुहोस् त?
त्यही त।
उहाँको अभिव्यक्ति के हो? बालेन शाह एउटा कुरा, बालेन हो राज्य हामीले पनि welcome गरेका छौँ उहाँलाई, आउनुहोस्, बसौँ, संवाद गरौँ, समस्या के हो हामी पनि बुझेका छौँ। मान्छे बसिरहेको छ यार यहाँनिर, पशु होइन त। छाप्रोमा बस्दै छाप्रै विचार हुन्छ हाम्रो, होइन। हामी मान्छे हौँ, मानव हौँ, हामीले पनि बुझेका छौँ कि एक दिन उहाँ बालेन शाहले एक दिन नि हाम्रो बस्तीहरू चारेर आउनु भएन। हामी मान्छे कमसेकम वार्ता गरौँ, यसरी जाउँ भन्दा के हामी चाहिँ यो काठमाडौँ सहरको चाहिँ हामी चाहिँ यहाँ के अरे उ लगाएको छौँ, सिङ्गो राष्ट्रिय नेताहरूले ढुट्याएको छ।
हामीले सेवा त गरे हो नि,
यही अवस्थामा कुनै पनि हालतमा तपाईँहरू छोड्नुहुन्न यहाँ?
यो होइन भाइ, यो कसरी छोड्छौँ हामी? उहाँहरूले छोड्नु, पक्रिनु छोड्नु सरकार भने कि उहाँहरू को हुन्? उहाँ यहाँको यो मुलुकको को हुन्? उहाँहरूको मात्रै मुलुक हो?
हो, तर यहाँ त जनता जनता भिड्ने जस्तो देखियो, यहाँ स्थानीयवासी भन्दै उहाँहरू नाराबाजी गर्दै हुनुहुन्छ।
होइन, उहाँहरूसँग राज्य छ सबै, यहीँ प्रधानमन्त्रीदेखि सबै उहाँहरूसँग छ। तर हामी सिङ्गल हामी लड्छौँ उहाँलाई।
उहाँहरूले के भन्नु भने रैथानेले चाहिँ सडकको मापदण्ड अनुसार छोडिदिए जग्गा, तर उहाँहरू आएर बस्नुभयो भन्ने कुरा गरे उहाँ अघि।
होइन, को कस्तो रैथाने भने को? रैथाने भने को? यो रैथाने भने कुन तरिको नाम हो?
यो जुन
मैले बुझ्न सकिनँ क्या।
हजुर
हामी नेपाली नागरिक हो यार, सबै रैथाने त हो नि। कि हामी दोस्रो मुलुकका चाहिँ नि आएर चाहिँ यहाँ आएर त्यो भुटानी शरणार्थी त होइन होला।
वा जस्तो खोला किनारमा सर्टेन मापदण्डभित्र त कायम हुनुपर्छ संरचना भन्ने त तपाईँलाई थाहा होला। जस्तो 22 मिटर जति भित्र त बनाउनु हुँदैन, 22 मिटरभन्दा बाहिर बनाउनु पर्छ, तपाईँहरूको नजिक छ भन्दाखेरि कुनै न कुनै हिसाबले हामीले नियम मान्नुपर्छ भन्ने त लाग्छ होला।
होइन, नियम मान्छु, नियम मान्छु, 22 मिटर मान्नु पर्छ। तर उहाँहरू आउनुहोस्, आएर बसेर संवाद गर्दा हुन्छ। त्यसले समस्या कसरी चाहिँ हामी बाधक होइनौँ, हामी विकासको बाधक होइनौँ।
बाधा गरौँ होइन, होइन हामी बाधा पुऱ्याउनु भनेको छैन,
यो काठमाडौँको चाहिँ एउटा 24 फुटे बाटो खनेर, खोला किनारको बाटो खनेर समस्या नेपालको सिङ्गो मुलुक यस्तो यो विश्व साम उदाएको पुर्याएको छ इडाकारले, हो कि होइन भाइहरूले? तपाईँहरू आज यो मिडिया कर्मीहरू, मेरो मित्र भाइहरूलाई म के भन्न चाहन्छु भने नि, एउटा मात्र आज एउटा यहाँ के अरे हाम्रो के केसी यहाँ यो क्षेत्रबाट आज
सुनिल केसी।
अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति भएर विश्वमा कहलिए, छाप्रोकै मान्छे हो। कति ठाउँ बसे सरे, कति त पाखा भित्ता खनेर चाहिँ त्यस्तो उ गरेर चाहिँ अब राष्ट्रपति भयो। तर त्यो होइन, एउटा मान्छे मानव हुँ यार, हामीले पनि बुझेको छौँ त। 81 आउने अनि सूचना दिने, सूचना दिएर उठेर जा भन्दा हुन्छ? कसरी त्यसको विकल्प त गर्नु पर्यो नि त। यस्तो छ होइन, उठेर त्यो सूचना चाचा त्यो विकल्प हो भाइहरूलाई, त्यो विकल्प हो।
अनि विकल्प ठाउँ दिएको ठाउँमा पनि नजाने समस्या छ।
त्यो भनेकै छैन नि।
ल यो दिन यो बार उठेर जा, नत्र हामी डोजर, त्यो विकल्प हो। समस्या के हो?
यसरी तपाईँहरूलाई यहाँ हामी व्यवस्था गर्छौँ, तपाईँहरू जानु जाने त्यो भन्ने केही छैन, कुरो केही भनेको छैन।
त्यतिकै कस्तो खालको एउटा त्यसरी हुँदैन। हामी एउटा कुरा उहाँहरू जति यो नेपाल दिएको होइन, त्यसले मुलुक त
काम गरिदियो कहाँ भयो?
जनताले होइन, हामीले आफ्नो दैलो केन होइन, हामी हाम्रो बालेनजीलाई मेयर साहबलाई हामीले गाली दिएको छैन।
सबैको साझा होला नि त यो संसार त। कसैको काठमाडौँ बस्नु के यिनीहरूले यो बिल्डिङहरू बनाउनेहरूलाई मात्रै बस्नु पाउने, बस्नु नपाउने
किन गाली दियौँ उहाँलाई? होइन, हामीलाई त राम्रो सेवा गर्नुहुन्छ उहाँहरूले सोधिरहेको छौँ कि हामीले त।
यो होइन। खबरदार मित्रहरू, यो जुन उहाँहरूको अभिव्यक्ति एकदम गम्भीर, एकदम चिन्ताजनक छ है। त्यसले गर्दाखेरि ठिकै छ, हेर्दै जाउँ, लड्दै जाने हो नि त, लड्ने हो नि त, के चाहिँ भयो र अब उनीहरू लड्ने।